मिल्यो। त्यसो भने उसले हर वडाहरूमा एउटा दलित महिला, एउटा जनजाति र त्यसै गरी यता तराई समुदायहरूमा जनजातिहरूलाई पनि आरक्षित कोटाहरू दिएर अगाडि ल्याउने काम जो जनयुद्ध र माओवादीको एजेन्डा थियो, माओवादीले त्यो ल्याएर अहिले देशमा सञ्चालन गर्यो। त्यसैले सबै जात जातिहरू अगाडि उठे र अहिले सबै अगाडि आएर बोल्न सक्ने, आफ्नो अधिकार माग्न सक्ने अवस्था अहिले माओवादी जनयुद्धको कारणले गर्दा नै यो सबै हासिल भएको हो र उहाँको मन्तव्यले यही नै जनाउँछ। साथीहरू, अहिले नेपालमा पनि उहाँले भनेर जानुभयो, नेपालमा राष्ट्रपति महिला भए, प्रधानमन्त्री महिला भए, प्रधान न्यायाधीश महिला भए, सभामुख महिला भए र सम्पूर्ण अधिकारहरू यसपछि मात्रै, गणतन्त्र पछि मात्रै सबै चिजहरू महिलाहरूले अधिकारहरू सबै पाए। त्यसपछि अहिले भन्नुपर्दा अहिले महिला एउटा प्रधानमन्त्रीले देशको निर्वाचन बनाउनु हो, एउटा ऐतिहासिक महत्त्व हो र जसले जिते पनि जसले हारे पनि देशले जितोस्, लोकतन्त्रले जितोस्, गणतन्त्रले जितोस् र देशले जित्यो भने सबै चिज भइहाल्छ। र हामीहरूले पनि हतासिनु पर्ने कुरा केही छैन। भोलि पनि टाइम आउँछ, चुनावको टाइम आइरहन्छ, त्यसको लागि हतासिनु पर्ने कुरा छैन। अहिले प्रतिपक्षमा बस्ने भूमिका म्यान्डेटले हामीलाई दिएको छ र हामीले रचनात्मक प्रतिपक्षको भूमिका निभाउनु जरुरी छ। सत्तामा जाने अधिकार अहिले हामीलाई छैन र रचनात्मक प्रतिपक्षको भूमिका निभाएर हामीले पनि र पुरानाहरूको अनुभव र नयाँहरूको जोस जाँगर लिएर हामीले काम गर्न सक्यौँ भने अगाडि हामीलाई जनताले अर्को चान्स पनि दिन सक्छन् र हामीले राम्रो तरिकाले र अहिलेको रचनात्मक प्रतिपक्षको भूमिका निभाउन जरुरी छ। ठिकै छ, हामीले हतासिनुपर्ने कुरा छैन। हाम्रा सङ्गठनहरू पनि छन्, हाम्रा सङ्गठनको मार्फत हामीले सङ्गठित भइरहेका छौँ, एक दोस्राका समस्याहरू त्यही गरिराखेका छौँ। हामीसँग समाजसेवी दाजुभाइहरू पनि हुनुहुन्छ, हाम्रो सङ्गठन पनि मजबुत अवस्थामा छ। यसै गरी हामीले हाम्रा समस्याहरू प्रवासमा पनि हामीले सम्हाल्नेछौँ र अहिले नयाँ आएको सरकारले पनि उसले एजेन्डाहरू राखेको छ, तिनी एजेन्डा मुताबिक काम गर्छ कि गर्दैन, प्रदेशमा भएका युवाहरूलाई स्वदेशमा फर्काउने, स्वदेशमै रोजगारीको व्यवस्था गर्ने कैयौँ किसिमका उसले एउटा आफ्ना एजेन्डाहरू राखेको छ। त्यो एजेन्डाको मुताबिक उसले काम गर्दै गयो भने जनताले विश्वास र भर मान्नेछन् र त्यसको मुताबिक काम भएन भने हामीले उसले गरेका गलत कामहरूको हामीले विरोध गर्नु, सही कामहरूको हामीले समर्थन गर्नु, सल्लाह सुझावहरू दिनु र मेन कर्तव्य हाम्रो त्यही नै हुनेछ।
पाल्वोलिम बीचदेखि 100 मिटरको दूरीमा रहेको
फुड अफ आर्ट कासोनोभामा यहाँहरूलाई स्वागत छ।
यहाँ बस्न र खानका लागि उत्कृष्ट सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रा सिपालु सेफहरूले तपाईँको चाहना अनुसारका स्वादिष्ट परिकारहरू तयार पार्नुहुनेछ।
सधैँ स्वस्थ र ताजा खानाको लागि हामीलाई सम्झनुहोस्।
तपाईँ पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।